लेसेधाम। यहाँको दृश्यहरू साँच्चीकै जैविक शक्तिबाट, जैविक प्रकोपबाट बनेको हामीले देख्न सकिन्छ। यहाँको ढुङ्गा माटोहरू, यहाँको डाँडाकाँडा, यी सबै दृश्यहरू अचम्म लाग्दो देखिन सकिन्छ।
अचम्मको ठाउँ पो रहेछ। हजुर, पसेर निस्क्यो।
यहाँ महादेवलाई भस्मासुरले लखेटेको यो इतिहास पाउन सकिन्छ। जब महादेवले भस्मासुरलाई शक्ति प्रदान गरिसकेपछि त्यही शक्ति परीक्षणको लागि महादेवलाई नै भस्मासुरले लखेटेको इतिहासहरू पाउन सकिन्छ।
यो एकदमै शिवजी महादेव भस्मासुरलाई वरदान दिएपछि भस्मासुरले शिवजीलाई नै परीक्षण लिने क्रममा भस्मासुरले शिवजीलाई
जबकि यो जुन सुरुङहरू देखिन्छ, यो सुरुङहरू भित्री महादेव प्रवेश भएर यो जुन देखिएको दृश्य छ, त्यो माथि देखिने जुन एउटा भ्वाङ छ, त्यो
महादेवलाई खेदिरहँदाको अवस्था रहन्छ। फोटो खिच्नु मिल्छ नि होइन?
भ्वाङबाट चाहिँ महादेव फेरि निस्किएर लुकेको, उतापट्टि लुकेको यो दृश्यहरू हामीले देख्न सकिन्छ।
यहाँ देखाउँदैछु। यहाँ
यहाँ हेर्नुहोस्, यो भ्वाङ छ, जति पनि यो देखिएको माथि देखिएको भ्वाङ छ, यहाँ मुनिबाट
महादेव चाहिँ पसेर यो सुरुङभित्र पसेर निस्की गएको यो जुन दृश्य हेर्नुहोस्, अचम्म एकदमै।
महादेव लुकेर यो भ्वाङबाट निस्किएको यो इतिहासहरू देख्न पाइन्छ। यहाँ साँच्चीकै अचम्म लाग्दो, अचम्भित, संसारै अचम्भित मान्ने छ यो ठाउँमा गएर यो ठाउँको दृश्य हेर्दाखेरि साँच्चीकै साक्षात ईश्वरहरू यहाँ बास गरेका छन्।
यहाँ आउँदै हुनुहुन्छ भक्तजनहरू, कस्तो छ
यहाँ हेर्नुहोस्, यो सुरुङभित्री यहाँ विश्वका भक्तजनहरू यहाँ दर्शन गर्न आएका हुन्छन्।
यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ खोटाङ हलेसीधाममा आज हामी छौँ।
यहाँ दर्शन गरिसकेपछि हामीले सोचेका,
यो एकदमै अचम्मको दृश्य।
चिताएका कुराहरू पुग्न सक्छ र जे सोचेर गएका छौँ हामीले माग्ले त्यहाँको देवी देउरालीले होइन प्रदान गर्नुहुन्छ।
यो एकदमै सुरुङ छ, अँध्यारो छ, केही देख्न सकिँदैन। यो चाहिँ नि अब महादेवले चाहिँ नि
चिताएको कुराहरू साक्षात
भस्मासुरलाई
ईश्वरले दिएको हुन्छ।
वरदान दिएको र भस्मासुरले फेरि महादेवलाई नै चाहिँ एउटा परीक्षणको लागि उहाँलाई टाउकोमाथि शिर राख्नको लागि एकदमै
हामी विश्वास मान्न विश्वास मान्न सक्छौँ। त्यसैले तपाईँहरू पनि जहाँ रहनुहुन्छ, जहाँ रहनु भएको छ, त्यहाँ एकपल्ट गइदिनु हुन अनुरोध गर्न चाहन्छु।
उहाँलाई परीक्षणको लागि खेदाउँदाखेरि चाहिँ यहाँ महादेव बस्नुभएको छ।
अचम्मको त्यो दृश्यहरू हेर्दा मनै प्रफुल्ल हुने, भित्री आत्माले नै एक खालको यहाँ ईश्वरीय शक्ति छ भन्ने यहाँ छेछेती रूपमा हामीले पहिचान पाउन सकिन्छ।
बसेर चाहिँ माथि निस्की गएको ठाउँहरू हामीले देखाएका छौँ। हेर्नुहोस्, अत्यन्तै यो अचम्मको ठाउँ। यहाँ हेर्नुहोस्, यहाँ शङ्ख फुक्नु पनि सकिन्छ। यो हेर्नुहोस्,
त्यहाँ त्यो मादल पनि पो छ हौ यहाँ कहाँ त?
यो सुरुङहरूबाट
मादल पनि पो कहाँ बस्थ्यो?
आज हामी यो भित्री सुरुङभित्री दर्शन गरेर फर्किँदैछौँ।
मान्छेहरू, यो सुरुङ प्रवेशद्वारबाट मान्छेहरू छिर्दै निस्किँदै यहाँ दर्शन गर्दै आउनुहुन्छ।
यहाँ फुक्नुहोस् त गुरु, यहाँ फुक्नुहोस् न, म यहाँ भिडियो गर्छु। यहाँ हेर्नुहोस् यो दृश्य अचम्म, यो शङ्ख फुकिरहेछ, हेर्नुहोस्।
यहाँ हाम्रो खड्ग खालिङज्यू पनि यो सुरुङमा प्रवेश भएर अहिले निस्किँदै हुनुहुन्छ।
शङ्खै फुक्नुहोस् न।
यहाँ शङ्खको आवाजहरू निकाल्न सकिन्छ।
ल यहाँ गर्नु त म फुक्छु, यहाँ मलाई भिडियो गर्नु, म फुक्छु गुरु।
यहाँ तपाईँको मादलको आवाजहरू निकाल्न सकिन्छ। हेर्नुहोस्,
प्रकाश साउदेन
प्रकाश साउदेन पनि यहाँ शङ्ख फुक्नमा तत्पर, उहाँ शङ्ख फुक्दै हुनुहुन्छ।
लाइङ मुखु बगुङलान मुखुवाको मुखैले फुकेको शङ्ख है। यो शङ्ख फुक्नु हुँदैछ।
अचम्म खालको यो
म एकचोटि फुकेको हो।
दृश्य हेर्दा साँच्चीकै अचम्म लाग्दो छ। यो विश्वमा नै देखेको सारा देवी देवताले
फुकिएन।
भएन, फुकिएन।
को एउटा देवले यहाँ बास दिएको ठाउँ यो दृश्य हेर्नुहोस्। तपाईँहरू पनि यो ठाउँमा एकपल्ट पुगिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र यो लेसीधामको दर्शन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अचम्म दृश्य पो रहेछ त यहाँभित्र त।